रामलाई जसरी भए पनि घुँडा टेकाएर यो खेल त हामीले जित्नै पर्छ। जबसम्म त्यो रामेको परिवार नष्ट हुँदैनन् नि तबसम्म हामी हाम्रो योजनामा सफल हुन सक्दैनौँ। हामी हाम्रो लक्ष्यबाट एक इन्च पनि पछाडि सर्नु हुँदैन छोरी भनेर दुर्गा आमाले त मुनालाई सम्झाइरहेकी थिइन्। अनि अझ छोरी त जुन उद्देश्यले त्यो घरमा भित्रिएकी थिइस् नि त्यो उद्देश्य कहिले पनि नबिर्सिनु भन्दाखेरि मुनाले मैले बिर्सिएकी छैन आमा, अब जसरी भए पनि मैले यो खेल जितेरै छाड्नेछु। अनि दुर्गा आमाले सिकाएको पाठ पनि यति कमजोर छैन, अब चाहिँ रगतको बदला रगत नै लिने पालो आइसकेको छ। अनि अझ तपाईँ ढुक्क हुनुहोस् आमा, यो मुना आफ्नो लक्ष्यबाट कहिले पनि पछाडि हट्दिने भन्दाखेरि त ठ्याक्कै त्यो मुनाको प्रेमी भनेको थियो नि, त्यो पनि जुरुक्क उठेर यदि तिमीलाई यो खेलमा बिकीको साथ चाहिन्छ भने भन मुना, मुनाको लागि त बिकीले ज्यान दिन पनि तयार छ अनि ज्यान लिन पनि तयार छ भन्छन्। अनि त्यसपछि त मुना त रिसले चुर हुँदै अहिले तिम्रो केही आवश्यकता छैन, यदि आवश्यकता परेछ भने म भन्ने छु, अहिले चाहिँ म मेरो शत्रुसँग आफै भिड्ने छु, जबसम्म मैले मेरो सिउँदो आफ्नै हातले मेटाउँदिन नि तबसम्म म चुप लागेर बस्दिनँ, जबसम्म यो हातले रामेलाई मार्दिन नि तबसम्म म मौन बस्दिनँ भन्दाखेरि त दुर्गा आमाले अब छोरी तैँले मौका हेरेर त्यो रामेलाई आफ्नो मुठीमा लिनुपर्छ भनेकी थिइन्। अनि मुना त मुसुक्क मुस्कुराउँदा तपाईँले चिन्ता नगर्नुहोस् आमा, तपाईँकी छोरी त्यति विधि कमजोर पनि छैन, अहिले त मैले त्यो घरका परिवार सबैलाई तहस नहस पारिसकेर रामेलाई पनि आफ्नो मुठीमा लिएर उठ भन्दा उठ बस भन्दा बस हुने बनाइसकेको छु। अब त रामेको कमजोरीमाथि आक्रमण गर्न मात्रै बाँकी छ भन्दै बिक्कीलाई हेर बिक्की, यो सानोतिनो खेल होइन, यो खेल खेल्नको लागि मुटु एकदमै दह्रो चाहिन्छ। अब यो खेलको लागि कसैको ज्यान लिनुपर्ने पनि हुन्छ, दिनुपर्ने पनि हुन्छ। यदि तिमीले मुनालाई साथ दिन तयार छौ र दुर्गा आमाको ज्वाइँ बन्न तयार छौ भने यो खेलको लागि अगाडि सर्नु होइन भने तिमीलाई तिम्रो ज्यान प्यारो लाग्छ भने यहाँ नबसे हुन्छ, यो घर छोडेर गए हुन्छ भनेर मुनाले त बिक्कीलाई थर्काउँदै रिसाउँदै भित्र जान्छिन्। दुर्गा आमा चाहिँ मक्ख परेर अब मेरी छोरीले जसरी भए पनि बदला लिन्छे भन्ने सोचेर होला खुब मक्ख पर्दै आफ्नो कपाल मिलाउँछिन्। यता फेरि बा सुशीला र कमला भएर रोटी खाँदै थिए। अनि उता मासतिरको घरमा चाहिँ श्रुति र सिर्जनाले कपडा धुँदै थिए। अनि त्यसपछि त बाले ए बुहारी उता हेर न, उता रमाइलो छ नि, कहिले सासूको पालो कहिले बुहारीको पालो भनेको त यही नै रहेछ नि, खुब रमाइलो छ बाबै भन्दै थिए। अनि सुशीला पनि हाँसेर त्यही त नि, पहिला पहिला हामीलाई कति काममा पेलाउँथे, अहिले भने आफै मजाले पेलिएका छन् भन्दाखेरि कहिलेकाहीँ त सत्यको पनि जित हुन्छ के भन्दै बा हाँस्छन्। यसरी उनीहरूले आफूहरूलाई जिस्काउँदै खाँदै गरेको देख्दाखेरि चाहिँ श्रुति र सिर्जना रिसले चुर हुँदै कपडा धुँदै गरिरहेका थिए। त्यही बेलामा तलतिरबाट राम आउँछन् अनि खुब मिठो मानी मानी उनीहरूले रोटी खाएका थिए। अनि सुशीलाले चाहिँ दाई आउनुहोस्, हामीले कोदाको रोटी बनाएका छौँ, तिलको छोप हालेर टमाटरको अचार पनि बनाएका छौँ, कति मिठो भएको छ भन्छन्। अनि त्यसपछि त राम पनि एकैछिन उभिएर हेर्छन् र त्यतै जाउँ जाउँ गरेर यसो आँगनबाट माथि लागेका थिए। कमला त जुरुक्कै उठेर आएर दौडिँदै रामलाई धकालिदिन्छन्। अनि राम त बङलङ्गै लड्छन्, उठेर यसो कपडा टकटकाउँछन्। त्यसपछि खबरदार, मेरो आँगनमा पाइला टेक्न आउने होइन, मैले तपाईँ एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै रहेनछ। यदि तपाईँहरूलाई बुहारी सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गरेर दिइसकेको छु, तपाईँको र मेरो नाता सम्बन्ध केही पनि छैन। नाता सम्बन्ध नभएको मान्छेको आँगनमा पाइला टेक्न आउनु पर्दैन, खुरुक्क आफ्नो बाटो लागे हुन्छ, मेरो घरमा आउनु पर्दैन भनेर कराइदिन्छ। अनि त्यसपछि त बुवाले पनि त्यही त नि, जोसँग हाम्रो सम्बन्ध सकिसक्यो त्यो किन हाम्रो आँगनमा पाइला टेक्न आउनु पर्यो त, यसले हाम्रो आँगनमा पाइला टेक्यो भने पनि हाम्रो आँगन अपवित्र हुन्छ, खुरुक्क आफ्नै घर गएर बसे भयो नि त, महलमा बस्नेहरू यस्तो झुपडीमा किन आउनु पर्यो त, गएर आफ्नी प्यारी श्रीमतीसँग बसे हुन्छ, परेको छैन आउनको लागि भनेर बेसरी कराइदिन्छन्। अनि अझ अब पनि यो आँगनमा पाइलो टेक्न आइस भने बहुविवाहको मुद्दा हालिदिन्छु भनेर कराइदिन्छन्। अनि त्यसपछि त बा र भाउजूले यस्तो व्यवहार गरेको देख्दाखेरि त सुशीला दङ्ग पर्छिन् त, के भयो तपाईँहरूलाई, हँ किन दाइलाई यस्तो व्यवहार गर्नुभएको, त्यही पनि दाइ आफै आउनु भएको होइन, मैले बोलाएको हो, अनि फेरि राम दाइको पनि त घर हो नि यो भनेर सुशीलाले भन्न के भ्याएकी थिइन्। कमला त रिसाउँदा चुप लाग्नुहोस् नानी, तपाईँ यो विषयमा तपाईँ नबोलेकै राम्रो, आफ्नै घरमा गएर बसे भइहाल्छ नि, किन आउनु पर्यो हाम्रो घरमा, हामीले दुःख सुख आफै गरेर खान सक्छौँ, परेको छैन कोही हाम्रो घरमा आउनको लागि भनेर कमलाले त सुशीलालाई पनि कराइदिन्छन्। अनि अझ कमलाले त यस्ता जोइटिङ्ग्रेले मेरो आँगनमा पाइला टेक्नु पर्दैन भनेकी थिइन्। श्रुति र सिर्जना त रिसाले चुर भएर ए भाइ त त्यो आँगनमा किन गएको, खुरुक्क यता आइज, हामी आफै तँलाई रोटी हालेर खुवाउँछौँ भन्छन्। अनि त्यसपछि सृजनाले पनि त्यही त नि, त्यति बिति वचन भन्दाखेरि पनि के खान गएको होला, सबैलाई एक एक थप्पड हानेर खुरुक्क आइज यता भनेर कराएकी थिइन्। अनि कमलाले त अब त हात हाल्न त सम्झिने मात्रै हो, मैले सम्बन्ध विच्छेदको कागजमा बकाइदा हस्ताक्षर गरेर दिइसकेको छु, अब हामी बीच केही पनि सम्बन्ध रहेन, हात हालिन्जेल हामी पनि मौन बस्दैनौँ भनेर कमलाले दह्रो जवाफ दिन्छन् र यस्ताको अनुहार हेरेर पनि के बस्ने, जामिन्नु बुवा भनेर उनीहरू त रिसाउँदै भित्र जान्छन्। अनि त्यसपछि त राम मक्ख पर्दै मुस्कुराउन पो थाल्छन्। यता फेरि दुर्गा आमाको घर खाजा खाने बेला भएको थियो। दुर्गा आमा, मुना र बिकी थिए। बिकी र दुर्गा आमाले खाजा खाँदै थिए, तर मुना भने एकोहोरो भएर आँखाबाट आँसुका धाराहरू खसालिरहेकी थिइन्। केही बेरपछि आँसु पुस्दै आमा त्यो रामे तत्काल मर्नु पर्यो, अबको एक महिनापछि त्यो रामेले अपराध गरेको 6 महिना पनि पुरा हुन्छ, एक महिना भित्रमा मैले त्यो रामेको मुखमा दागबत्ती दिन पाऊँ, 6-6 महिना हुन लागिसक्दा पनि हाम्रो अपराधी जिउँदैछ, जसरी भए पनि त्यो रामेलाई मार्नु पर्यो भन्छन्। तपाईँले भने अनुसार मैले सबै कुराहरू मिलाइदिइसकेको छु आमा, अब त्यो रामे तत्काल मर्नु पर्यो भनेर मुनाले भन्दाखेरि त दुर्गा आमाले त चिन्ता नगर छोरी, म पनि विगत 5 महिनादेखि पल पल तडपिएर बाँचेकी छु, जसरी भए पनि त्यो रामेको अन्त्य त हुन्छ नै, अरू भएको भए सजिलै मरिसक्थ्यो, तर त्यो रामे अलि बाठो छ, अब चाहिँ त्यो रामेको अन्त्य हामीले जसरी भए पनि गर्नुपर्छ, तर यत्तिकै सम्भव छैन, त्यसको लागि त हामीले योजना बनाउनु पर्छ। रामेलाई यति सजिलै जित्न एकदमै गाह्रो हुन्छ, त्यही भएर हामीले राम्रो तरिकाले योजना बनाएर मात्रै हाम्रो योजनामा सफल हुन सक्छौँ, त धैर्य गर भनेर मुनालाई सम्झाउँछिन्। अनि अझ बिक्कीले पनि हो मुना तिमीले हतार नगर, हतारमा गरेर गरेको काम बिग्रिन पनि सक्छ, त्यो रामेलाई मार्न त्यति सजिलो रहेनछ, मैले पनि त्यो रामेलाई मार्ने निकै कोसिस गरेको थिएँ, तर तिमी चिन्ता नगर, हामीलाई अझै केही समय देऊ, 6 महिनाको कर्म आउनुभन्दा अगाडि नै त्यो रामेलाई मारिसक्छौँ, विगत 3 महिनादेखि म पनि त्यसलाई मार्छु भनेर यहाँ आएर बसेको थिएँ, तर त्यो हरेक पटक सफल भएको छ, त्यो रामेलाई हराउन त्यति सजिलो रहेनछ भनेर बिक्कीले भनेको सुन्ने बित्तिकै मुना त रिसाएर यदि तिमीले त्यसलाई मार्न सक्दैनौ भने सक्दिन भन न त, किन छाती फुलाएर आएको त, आफ्नो बाटो लागे हुन्छ भनेर कराउँछिन्। र आमा यदि तपाईँहरूले सक्नुहुन्न भने सक्दैनौ भनेर हात खडा गर्नुहोस् अनि गएर त्यो रामेको खुट्टा समातेर माफी माग्नुहोस्। यति पनि गर्न नसक्नेले के दुर्गा आमा हुँ भन्दै छाती फुलाएर हिँड्नुहुन्छ? मैले सबै कुरा मिलाइदिएकी त छु नि, अब पनि त्यो रामेलाई मार्नु भएन भने दुर्गा आमा हुँ भनेर घमण्ड देखाउनु पर्दैन भनेर मुना त रुँदै आमालाई कराउँछिन् र त्यो खाजाको प्लेट सिलेट हुर्राइदिएर रिसले चुर भएर त्यहाँबाट जान्छन्। त्यसपछि त दुर्गा आमा जुरुक्क उठेर बिक्की बाबु अब पनि हामीले केही नगरिकन बस्यौँ भने मुना हाम्रो नियन्त्रणबाट बाहिर जानेछ, मुनाको मनमा गढेको त्यो बदलाको भावनाले उग्र रूप लिनेछ, मैले भनेका कुराहरू तपाईँलाई याद छ कि छैन? अब हामीले ढिला गर्न हुन्न, जसरी भए पनि तयारीमा लाग्नु भनेर दुर्गा आमाले बिक्कीलाई पनि आदेश दिन्छन्। अनि बिक्की पनि मुसुक्क मुस्कुराउँदै टाउको हल्लाउँछन्। अब चाहिँ दुर्गा आमा र मुनाले कस्तो खेल खेलेर रामलाई तहसनहस पार्ने होला नि त नि। मुनाले अनेकौं योजना गरी गरी आफ्नो परिवारबाट त रामलाई टाढा बनाएकी थिइन्, तर अब चाहिँ रामेलाई जसरी भए पनि मार्नु पर्यो भनेर यता दुर्गा आमा र बिक्कीसँग खुब ठुलो प्लानिङ गरेकी छन्। तर के मुना आफ्नो योजनामा सफल होलिन् त? यता फेरि श्रुति र सृजनाको अघि कमलाको रूप देखेर सातो गएको थियो। अनि सृजनाले त राम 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 राम, त्यो कमलाले त रामेलाई बाघले बाख्रो उछिट्याएको जस्तै गरेर बङलङ्गै लडाइदिए है, कमला त रामेसँग रिसाउनु रिसाएकी रहेछ भन्दै, होइन दिदी हामी त्यो रामे र कमलाको डिभोर्स गराउन किन लागि परेका छौँ, हामीलाई के फाइदा हुन्छ भन्दाखेरि ल कस्तो कुरा गरेकी होली, अब कमलाले रामेलाई डिभोर्स दिएपछि मुनाले पनि रामेलाई डिभोर्स दिन्छे अनि छोडेर माइत जान्छे, त्यसपछि दुर्गा आमाले यो घर हाम्रो नाममा पास गरिदिन्छन् भनेर श्रुतिले भन्दाखेरि अँ गरेको गरे हो, मुनालाई पनि रामे चाहिने, रामेलाई पनि मुना चाहिने, अब त रामे र मुना एक हुन्छन् अनि यही घरमा बस्छन्, दुर्गा आमाले हाम्रो नाममा होइन आफ्नै छोरीको नाममा पास गरिदिन्छन्, रामे र मुना भएर बस्छन् अनि हामी चाहिँ हेरेको हेरे हुन्छौँ, हामीलाई तिनीहरूले प्रयोग मात्रै गरेका हुन्, हामीलाई केही फाइदा हुनेवाला छैन। यसो विचार गर्दाखेरि त यदि रामेले मुनालाई डिभोर्स दियो भने चाहिँ हाम्रो फाइदा होला जस्तो छ है। अनि सृजनाले एकचोटि सोच दिदी त आफैले भन्दाखेरि श्रुतिले यसो विचार गर्छिन् र अनि त्यही त नि है, त्यो दुर्गा र मुनाले त हामीलाई त्यसै परिचालन मात्रै गरेका रहेछन् के, यत्रो समयसम्म हामीले के सोचेर पछि लागेछौँ त, रामे र मुना एक भयो भने त कुनै पनि हालतमा यो घर हाम्रो हुँदैन, हामीलाई यो घर आफ्नो बनाउनु छ भने रामे र मुनालाई अलग गर्नुपर्छ, अब चाहिँ हामी यसरी भएन, केही न केही त गर्नै पर्यो भन्छन्।
अनि अब हामीले के गर्ने होला भनेर श्रुतिले भनिसकेपछि अब गर्न त हामीले के गर्न सक्छौँ र, अब चाहिँ हामीले गाउँलेहरूलाई उचालेर अब रामेले कमलालाई होइन मुनालाई डिभोर्स दिनुपर्छ भन्ने कुरा लिएर समाजमा जानुपर्छ। हामी यदि कमलाको पक्षमा बोल्यौँ भने समाजले हामीलाई राम्रो पनि ठान्छ, हाम्रो फाइदा पनि हुन्छ, हामीले गर्न सक्ने भनेको यही हो भन्छन्। अनि त्यसपछि त श्रुतिले पनि त्यही त नि अहिले मुने माइत पनि गएकी छ, त्यो आइन्जेलसम्म सबै गाउँलेहरूको मुखमा रामले कमलालाई नभएर मुनालाई डिभोर्स दिनुपर्छ भन्ने बनाउनु पर्छ, त्यसपछि मात्रै हाम्रो योजनामा सफल हुन सकिन्छ भनेर उनीहरूले त अब गाउँलेहरूलाई फेरि उचालेर रामले मुनालाई नभएर कमलालाई नै डिभोर्स दिनुपर्छ, राम र कमला एक हुनुपर्छ भन्ने कुरा अब गाउँलेहरूलाई सिकाउनु पर्यो भनेर पुरा योजना बनाउँछन्। अनि त्यसपछि त ल ल अब त्यसै गर्नु पर्यो। वास्तवमा व्यवहार हेर्ने हो भने त मुना भन्दा त कमला कैयौँ गुणा असल छे। अब हामीले यो कुरा समाजमा लिएर गयौँ भने त सम्पत्ति पनि गुम्लाउन पाइयो, समाजका मान्छेहरूको पनि राम्रो बन्न पाइयो। त्यही भएर अब हामीले यही गर्नुपर्छ। अब पहिला मुनाले रामसँग डिभोर्स चाहेकै हो के अरे, त्यही भएर हेर केटी आफ्नो फाइदा हेर्नुपर्छ, अब हामीले जे गर्दाखेरि फाइदा हुन्छ नि त्यही गर्नुपर्छ। अब चाहिँ मुना र रामको डिभोर्स हुनतिर लाग्नु पर्यो हामी भनेर उनीहरूले त अब गाउँतिर सबैलाई आफ्नो पक्षमा बनाउनु पर्यो भनेर पुरा योजनाका साथ जान्छन्। अनि अझ श्रुति र सिर्जना त सरासर कमलाको छाप्रोभित्र जान्छन्। अनि सुशीला खाना बनाउँदै थिइन्, बहिनी खाना बनाउन लागे कि भनेर चिप्लो गर्छन्। सुशीला रिसाएर तिमीहरू यहाँ किन आएको, खुर्क जा भनेर कराउँदाखेरि हामीले एउटा गम्भीर विषयमा छलफल गर्नको लागि यहाँ आएका हौँ, कमला खै भनेर सोध्छन्। अनि त्यसपछि हामीले धेरै सोच विचार गऱ्यौँ। सोच विचार गर्दाखेरि त कुराहरू बुझ्दै जाँदाखेरि वास्तवमा रामेले कमलालाई नभएर मुनालाई डिभोर्स गर्नुपर्ने देखियो। अब हामी त्यही विषयमा सल्लाह गर्न आएको भन्दाखेरि सुशीलाले पनि चाहेको त्यही हो। अनि त्यही भएर त्यो त हो भाइ, राम दाईले कमला भाउजूलाई नभएर मुना भाउजूलाई डिभोर्स दिनुपर्ने हो के भए पनि कमला भाउजू त्यो घरमा पहिला आउनु भएको भन्दाखेरि श्रुतिले त्यही त नि, अब चाहिँ रामेलाई जसरी भए पनि कमलालाई होइन मुनालाई डिभोर्स they भनेर दबाब दिनु पर्यो। हामी सबैजना मिलेर रामेलाई यसरी दबाब दियो भने त्यसले मान्छ होला भन्दाखेरि सुशीलाले अब रामदाईलाई मात्रै दबाब दिएर के गर्नु र, अब अघि भर्खरै भाउजू र ठुलो बुवाले 4-5 दिनमा रामदाईले डिभोर्सको प्रक्रिया अगाडि बढाउनु भएन भने आफूहरू नै अदालत जाने अनि डिभोर्स दिने भन्ने कुरा गर्नुभएको थियो। अब त कमला भाउजूले रामदाईको नाम सुन्न पनि रुचाउनु भएको छैन, रामदाईसँग त कुनै पनि हालतमा बस्दिन भन्नुभएको छ भन्दै सुशीलाले पनि सबै कुरा भन्छन्। यति भन्दा भन्दै ठ्याक्कै कमला आइपुग्छिन् अनि आइपुग्यो बुहारी भनेर चिप्लो घस्छन् र हामी तिमीसँगै सल्लाह गर्न भनेर तिम्रो प्रतीक्षामा बसेका थियौँ भन्दाखेरि त कमला रिसाउँदै मैले पहिला पनि भनिसकेको छु त्यो घरमा बस्ने मान्छे मेरो आँगनमा पाइला टेक्न आउनु पर्दैन भनेर, तपाईँहरू त्यस्तो महलमा बस्ने मान्छे मेरो यस्तो झुपडीमा किन आउनु पर्यो, खुरुक्क जानुस् भन्दाखेरि हेर हामीले तिम्रै फाइदाका लागि एउटा कुरा गर्न आएका हौँ भनेर उनीहरूले आफ्नो कुरा भन्न थाल्छन्। त्यसो नभन न, हामीले त तिमीलाई र रामलाई मिलाउनको लागि यहाँ आएका हौँ, अब चाहिँ रामेले तिमीलाई नभएर मुनालाई डिभोर्स दिनुपर्छ क्या, हामी सबैजना मिलेर एकै बोली बोल्यौँ भने त पक्कै पनि रामेले मुनालाई नै डिभोर्स दिन्छ, तिमी रामसँग बस्दा खुसी त हुन्छौ होला नि भन्दाखेरि कमलाले म रामसँग कुनै पनि हालतमा बस्दिनँ, मैले रामलाई सम्बन्ध टुङ्गिने गरी कागजमा सहीछाप गरेर दिइसकेको छु, रामको र मेरो सम्बन्ध सकिसक्यो, मलाई कसैको साथ चाहिन्न, म एक्लै भए पनि मेरो जिन्दगी कटाउन सक्छु भन्दाखेरि त्यस्तो भनेर कहाँ हुन्छ र, त्यस्तो नभन न, जसरी भए पनि तिमी र राम मिलेर बस्नुपर्छ भनेर दुईटीले भनेका थिए। अनि कमलाले त मैले एकचोटि भनिदिइसकेँ त, मलाई रामको साथ चाहिँदैन, म रामसँग बस्दिनँ भनेर तपाईँहरूलाई सुन्नुहुन्न, खुरुक्क यहाँबाट जानुस् भनेर कमलाले त दुईटीलाई घिच्याउँदै लिएर जान्छिन् र धक्का मारिदिन्छन् अनि आँगनमा बङलङ्गै लडाइदिन्छन्। मुनाले रामलाई मार्नको लागि ठुलै योजना बनाइसकेकी छन्। दुर्गा आमाले पनि अब त्यो रामे धेरै दिनसम्म टिक्दैन भनेर भनिसकेकी छन्। यता राम अब बुवा र कमलासँग त मिलिसकेका छन्, त्यो हामीलाई थाहा भइसक्यो। तर पनि के कारणले गर्दाखेरि अनि किन मुनाले आफूलाई त्यसरी मार्न खोजेकी हो भन्ने कुरा रामले थाहा पाइसकेका छैनन्। अनि फेरि श्रुति र सिर्जना पनि पहिला त राम र कमलालाई छुट्याउनतिर लागे, अहिले भने कमला र रामसँगै बस्दाखेरि नै आफूहरूको फाइदा देखेर अब राम र कमलालाई मिलाउनु पर्छ भनेर कमलासँग प्रस्ताव लिएर जाँदाखेरि कमलाले त घरबाटै धक्का मारेर पठाइदिइसकेकी छन्। के अब राम र कमला एक भएको कुरा उनीहरूले पनि थाहा पाउलान् त? अनि फेरि रामले मुनाको योजना थाहा पाउलान् कि नपाउलान् त? के लाग्छ तपाईहरूलाई? जसरी भए पनि रामले मुनाको योजना थाहा पाएर मुना र दुर्गा आमाको खेल खत्तम गर्छन् जस्तो लाग्छ भने आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।